हेलो भनिदिनु त आन्टी।
हेलो गाइसहरू।
यस्तो टाइपको भ्यू छ, हावा पनि दाम चलिरहेछ। हेरिदिनु कस्तो दाम भ्या। ल पोज दिनु भइरहेको रहेछ। कहाँ राख्यो चाबी? मैले त्यो दराजमा राख भने होइन?
के को?
प्लेनको।
ए।
गुड मर्निङ फ्याम, अनि welcome छ मेरो नेक्स्ट भ्लगमा। टक्क नेक्स्ट आफ्टर लङ टाइमको भ्लग, साथसाथै नयाँ भ्लग, न्यू भ्लग।
मैले
अहिलेतिर चाहिँ ओभरै बिजी छु भनौँ, बिजी त छैन, काम पनि छैन, बिजी पनि छु टाइपको। भ्लग चाहिँ मैले आज चाहिँ बनाएको चाहिँ छैन, त्यही भएर बनाउनु लाग्यो। अनि म यता बौद्ध आएको थिएँ बहिनीले। कहाँ राख्यो चाबी? मैले त्यो दराजमा राख भने होइन?
के को?
प्लेनको।
ए।
अनि टक्क यता बौद्ध बहिनीलाई लिन आएको थिएँ कि, बहिनी अस्ति आएको थियो, त्यहाँ देखेको हेर्न बौद्ध। टक्क बहिनी लिन आएको थिएँ म, अनि अघि नै बनाउनु लागेको थिएँ मैले भ्लग, तर बनाएन, बाटै थाहा थिएन मलाई। म अन्दाजको भरमा आएर आइ चाहिँ पुग्यो भनौँ न। अनि टक्क पठाउमा आएको, आमामा पठाउले त मभन्दा चलाउनु नआउने हौ, कस्तो जाप पनि हानिदिएको छ, म त पुग्दैन जस्तो लागेको थियो, धन्न पुऱ्यायो। चाबेल आइपुगेपछि ढुक्क भयो, यहाँ त छोडेँ, यहाँदेखि छोडेँ नि म आफै हिँड्दै जान्छु बौद्धको गेटसम्म त भन्ने टाइपको भएको थियो। अनि टक्क आइ चाहिँ पुग्यो। अब हामी टक्क बौद्ध घुमघाम भएर बौद्ध घुम्दै जाने हामी। खोइ देऊ त, यो त चाटेन नि। भ्लग पनि आफ्टर लङ टाइम, धेरै नै लङ टाइम छ। अनि टक्क मलाई देख्दा नि खुसी लागिरह होला, कस्तो राम्रो भयो हौ पासाङ त भन्ने टाइपको भइरह होला।
मेरो साथीहरूले पनि भन्दै
अनि अब चाहिँ हामी चाहिँ सिधै बौद्ध गएर भेटौँ ल, टक्क बौद्धको गेटबाट टक्क छिर्ने बेला। ल केही भन्ने हो कि डिम? केही भन्ने हो कि?
नमस्ते, मेरो नाम चाहिँ कर्णा हो।
त्यति हो तेरो भन्ने? हेर्न ल, दुइटै चाबी बाहिरतिर, अर्को त भित्रै छ नि होइन? ठिक छ नत्र। ल अब हामी चाहिँ अब बौद्धमै भेटौँ ल।
ओहो।
सब एउटै साइजको देखिरह होला, एडजस्ट गरेर हेर्दैन।
2 hours later.
ए, बिचबाट हिँड्न हो, यता आइज तँलाई हप्सी भनेर अहिले काट्न टिकट। कस्तो टल्केको। ए दिदी बहिनीहरू यहाँ, यता दिदी यता बहिनी, बहिनी बहिनी हो दुइटा मेरो चाहिँ। ल बौद्ध नै छिरियो हामी चाहिँ। आमामामा। चाइनिज बोल्दिउँ म नि।
गाइज हामी चाहिँ बौद्ध आइपुगिसक्यो। ए अघि थाहा पाइसक्नु भयो होइन, यस्तो राम्रो छ। दादा चाहिँ यहाँ हिँड्दै हुनुहुन्छ। Oh my God.
बौद्ध देखाउँछ त हाम्रो।
Yes, of course.
अब हामी चाहिँ कति राउन्ड घुम्नुपर्ने हुन्छ अरे?
3।
3 राउन्ड घुम्नुपर्ने हुन्छ, नत्र भगवान्ले गाली गर्नुहुन्छ अरे माथिबाट नै। यिनीहरूले त सुन्दैन खासै, म चाहिँ सुन्छु।
के सुन्छु?
गाली गरेको। ए, माथि चढेर रहेछ टक्क, माथि चाहिँ चढ्नु हुँदैन हामी खासै।
ओ सराप छ नि एउटा सुड्डीले।
सुड्डीले?
त्यो होइन कि?
हजुरआमाले भन्।
एउटा आमाले।
अँ, त्यस्तो यो त।
यसो भनेछ, माथि गएर उफ्रेको छ, तल भगवान् छ भनेर।
हामी जानु हुँदैन कि यो मुनि तल भगवान्। उइ।
के? ओहो।
हेर हेर लाज नभएको। ब्याकग्राउन्डलाई चाहिँ इग्नोर हानिदिउँ होला हल्का, मलाई नि गरिदिनु हुन त, त्यही पनि एडजस्ट गरेर हेरिदिनु। कस्तो दाम भ्या। ल पोज दिनु भइरहेको रहेछ। घाम चाहिँ ओभर रहेछ। छाता रहेछ, छाताको व्यवस्था, हामी छाता ल्याउनु पर्ने रहेछ। हुन त हामी कालो मान्छे डर्दैन हौ।
तपाईँले किनिदिनु।
ल दिदी बहिनी हेर्नु, आमा कपाल चाहिँ दाम रहेछ। म नि यस्तै गर्ने हो कपाल।
मैले तपाईँको बेज्जत हाल्नु थिएँ क्या।
A few inches later.
आन्टीको restaurant, aunty काम गर्ने रेस्टुरेन्टतिर आइपुगेको। हेलो भनिदिनु त आन्टी।
हेलो गाइसहरू।
बौद्धमा टक्क। ल ल अब खाजा साजा खाएर निक्लिनु पर्ने हुन्छ। टक्क बौद्धको भ्यू हेर्दै आमामा कस्तो दाम, यस्तो टाइपको भ्यू छ, हावा पनि दाम चलिरहेछ। ल खाऊ त।
यो खोल चाहिँ निस्क्यो।
पोल्दैन।
2,000 years later.
फ्याम, अघि चाहिँ फ्याम, हामी चाहिँ बौद्धबाट खाजा साजा खाएर निक्लिसक्यौँ। अनि अघि चाहिँ एउटा थाल बिर्साएको थियो, सामान बिर्साएको थियो, फेरि ल्याएर जानु लाग्यो अब। होइन त टिम, यता हेर्दा। अब हामी चाहिँ रुमतिर लाग्न लाग्यो। मोबाइलमा चार्ज नै छैन, गाह्रो छ फेरि भ्लग बनाउनु बेला यस्तै हो जहिल्यै।
के को रुमतिर? बसतिर, बसतिर।
बस चढेर जानुपर्ने, दुईजना छ। अब बसमै त अघि आउने बेला त एङ्गोमा थियो। ल। अँ, हिँड हिँड ल। खाजा साजा नि भइयो, अब टक्क रुमतिर लाग्नुपर्ने हुन्छ। मोबाइलमा चार्ज नै लगभग छैन, स्विच अफै हुन लागिसक्यो भनौँ। जहिले यस्तै हो भ्लग बनाउने बेला, के गर्नु त, कहिलेकाहीँ, कहिलेकाहीँ त होइन, डेली।
बिन्दुली दिदी छ त त्यो।
बिन्दुली?
सिजलिङ दाईहरू।
अँ।
ऊ त्यहाँनिर क्याफेमा आउँछ नि।
को त बिन्दुली भने?
त्यो के त्यतिले कपाल काट्नु भएको थियो, त्यो टाउको।
अस्ति मलाई सोधिरहेको थियो, अब बौद्धको कहाँ कुन ठाउँ अलिक बेस्ट हुन्छ भनेर।
अनि मैले बिहानै हेर्दै थिएँ।
के हेर्दै थियो?
दिदीको पसल।
गएँ त त?
अहँ।
म त डेली कस्टमर हौ।
मोबाइलबाट हेरेको नि।
ए।
अनि मुना दिदी नि थियो।
ल, अब हामी चाहिँ बस चढेर लाग्नुपर्ने हुन्छ। अब थाकिसक्यो, मोबाइलमा चार्ज नै छैन।